साथीहरू, सर्वप्रथम तपाईँ dofe.gov.np मा टाइप गरेर लगइन गर्नुहोस्। त्यसमा लगइन गरिसकेपछि यहाँ तल अनलाइन श्रम स्वीकृति, अनलाइन श्रम स्वीकृति थिचिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि माथि वैदेशिक रोजगारमा गएका वा जान चाहनेहरूलाई लगइन भनेको छ, लगइनमा थिच्नुहोस्। लगइनमा थिचिसकेपछि तपाईँले आफ्नो पासपोर्ट नम्बर हान्नुपर्ने हुन्छ, पासपोर्ट राहदानी नम्बर। त्यसपछि तपाईँसँग पासपोर्ट बिर्सिनु भयो भने तपाईँले फरगट पासपोर्ट गर्ने। त्यसपछि यहाँ क्याप्चा आउँछ, तपाईँको नाम र क्याप्चा सेम टाइप गरेर नेक्स्टमा क्लिक गर्ने। यहाँ मेरो गलत भयो भनिरहेछ, सेम क्याप्चा टाइप गरेर नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँको माथि देखाउँछ इमेलमा पठाउने कि भेरिफिकेसन कोड फोन नम्बरमा भनेपछि तपाईँ यी दुइटै इमेल अथवा फोन नम्बर पहिले रजिस्टर हुनुभएको हुनुपर्छ। इमेलमा गरे हामीले कोड आइसकेपछि यहाँ पासवर्ड न्यू क्रिएट पासवर्ड गर्ने। न्यू क्रिएट पासवर्डमा तपाईँले आफ्नो स्ट्रङ पासवर्ड हाल्नुपर्ने छ, त्यही कपी गरेर तल सक्सेसफुल्ली हाम्रो पासवर्ड रिसेट भइसकेको छ।
लगइन भइसकेको छ साथीहरू। यहाँ status not approve, biometric S, welfare fund, insurance र एसएसएफमा रातो देखाइरहेछ। यसरी नै साथीहरू तपाईँहरूले अनलाइन आफ्नो श्रम स्वीकृति भएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। धन्यवाद।